नमस्कार। सामुदायिक रेडियो शुक्लाफाँटा एफएम 99.4 मेगाहर्ज, बाह्रसुङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाँटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphanta.khabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट संसारभर यतिखेर हामीलाई सुनिराख्नु भएको छ भने शुक्लाफाँटा टेलिभिजनबाट यतिखेर हामीलाई प्रत्यक्ष प्रसारणमा यहाँहरूले हेरि पनि राख्नु भएको छ। आज हामी विशेष गरेर शिक्षाको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी प्रदान गर्नेछौँ। विगत लामो समयदेखि अहिलेको यो शिक्षा जुन हिसाबले नेपालमा भइरहेको छ, यस सँगसँगै रहेर रोजगारीका सिर्जनाहरू पनि भनौँ न, अब धेरै विद्यार्थीहरू अहिले विदेशमा चाहिँ गइराख्नु भएको छ, आफ्नो भविष्य चाहिँ निर्धारण गरिराख्नु भएको छ, आफ्नो उच्च शिक्षा अध्ययन गर्न कतिपयले त्यहाँ गइराख्नु भएको छ भने आफूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयवस्तुमा रहेर पनि विद्यार्थीहरूले यतिखेर आफ्नो करियरहरू, आफ्नो कसरी चाहिँ उच्च शिक्षालाई राम्रो बनाउने, आफ्नो जीवनलाई कसरी राम्रो बनाउने भन्ने विषयवस्तुमा रहेर आजको कार्यक्रम हामी सञ्चालन गर्न गएका छौँ। आज हामीसँग हुनुहुन्छ ओसेन एजुकेसन फाउन्डेसन नेपालका निर्देशक हुनुहुन्छ उहाँ। विगत 9-10 वर्षदेखि भनौँ यस क्षेत्रमा लागिराख्नु भएको छ। उहाँले विशेष गरेर जापान, दक्षिण कोरियामा उच्च शिक्षाको लागि मार्गदर्शन गरिराख्नु भएको छ। अहिलेसम्म 300, 400 भनौँ 600-700 विद्यार्थीहरूलाई उहाँले चाहिँ एउटा राम्रो जीवन र एउटा राम्रो मार्गदर्शन चाहिँ दिएर विशेष गरेर चाहिँ उहाँले जापान, दक्षिण कोरियातर्फ उहाँले चाहिँ पठाइराख्नु भएको छ। एउटा परामर्शदाता हुनुहुन्छ, पारदर्शी हिसाबले चाहिँ काम गरिराख्नु भएको छ, एउटा सफल व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ भक्तबहादुर धामी। यहाँलाई स्वागत छ।
Thank you sir.
आरामै हुनुहुन्छ?
एकदमै आराम छ।
पछिल्लो समयको व्यस्तता के छ यहाँको, कसरी काम गरिराख्नु भएको छ, के भइरहेछ?
पछिल्लो समय अलिकति चुनौती पनि छ र हामीले सोचेको जस्तो चाहिँ अहिले यो शिक्षा क्षेत्रमा चाहिँ अलिकति कठिनाइहरू पनि छन्। त्यो सँगसँगै हामीले आफ्नो कुराहरू, कामहरूलाई चाहिँ निरन्तर गरिरहेका छौँ।
के छ यो क्षेत्रमा आउने तपाईँलाई प्रेरणा कहाँबाट पाउनुभयो? यो एजुकेसन फाउन्डेसन नेपाल स्थापना गरिराख्नु भएको छ होइन, यो प्रेरणा कसरी पाउनुभयो तपाईँले?
यो क्षेत्रमा विशेष गरेर सुरुमा जापानिज भाषा अध्ययन गरियो।
ए, आफैले तपाईँले?
आफैले गरियो।
ए हजुर।
त्यो गर्दा गर्दै चाहिँ अब एकचोटि जापान जाने अपर्च्युनिटी पनि मिल्यो।
ए, जापान जानुभयो आफै?
हजुर, जापान गइसकेपछि यो क्षेत्रमा चाहिँ निरन्तर 2-3 वर्ष जति जापानमा बसियो। त्यसपछि चाहिँ नेपालमा आएर
आफ्नै देशमा के गर्नुपर्छ होइन?
आफ्नै देशमा चाहिँ।
ए।
अनि त्यसपछि टिचरको रूपमा काम गर्यो 2-3 वर्ष जति।
हजुर।
त्यसपछि चाहिँ संस्था 2019बाट हामीले सञ्चालन गऱ्यौँ।
ए।
सुरुमा चाहिँ खाइगो जापानी ल्याङ्ग्वेज एन्ड कल्चर सेन्टरबाट सुरु गरेको संस्था अहिले नाम चेन्ज गरेर हामीले ओसियन एजुकेसन फाउन्डेसन भएको छ।
हजुर। सञ्चालन गरिराख्नु भएको छ। हाम्रो कञ्चनपुरमा पनि छ होइन त यहाँ शाखा यहाँहरूले खोल्नु?
यहाँ चाहिँ कञ्चनपुरमा पनि छ, परमदेव रोडमा छ।
सञ्चालन गरिराख्नु भएको छ। हजुर। के छ अब यो विगत 9-10 वर्षदेखि यो क्षेत्रमा लाग्नु भएको छ, यहाँको अनुभवबाट मैले सुरुवात गर्न चाहेँ। विगतलाई फर्केर हेर्दा, 10 वर्ष पहिलालाई हेर्दा र अहिले हेर्दा चाहिँ कस्तो भिन्नता फरक भनौँ न, अब विद्यार्थीहरूको कुरा गरौँ, उच्च शिक्षालाई लागि चाहिँ विदेश जाने कुराहरू गरौँ, के फरक पाउनु भएको छ यहाँले?
विद्यार्थीहरू पहिलाको तुलनामा चाहिँ अब अलिकति बढी नै छन्।
हजुर।
सुरुमा चाहिँ स्टुडेन्टहरू एकदमै थोरै हुन्थ्यो।
ए।
अब अहिले विदेश जाने भन्ने विद्यार्थीहरू चाहिँ एकदमै धेरै धेरै मात्रामा छ।
मात्रा छ
जस्तै सुदूरपश्चिमबाट पनि अहिले धनगढीबाट, कञ्चनपुरबाट, अछाम, बझाङ, बाजुरा विभिन्न जिल्लाहरूबाट चाहिँ सुदूरपश्चिमका विद्यार्थीहरू जापान, विशेष गरेर जापान, साउथ कोरिया र विशेष गरेर जापान नै जाने विद्यार्थीहरू धेरै छन्।
हजुर।
अहिले बेसिकली अब एसएसडब्लु पनि खुलिसकेका हुनाले अब जापानमा चाहिँ अब वर्किङ भिजामा पनि जान मिल्ने भएको छ।
भएको छ। हजुर।
अनि त्यसै गरेर चाहिँ स्टुडेन्ट भिजामा चाहिँ 1990बाट नै चाहिँ विद्यार्थीहरू चाहिँ जापान जानको लागि चाहिँ एक्साइटेड त्यति बेलादेखि नै सुरुवाती थियो।
ए।
अहिलेसम्म पनि तपाईँको 2026 सम्म पनि विद्यार्थीहरू चाहिँ अब नेपालबाट चाहिँ बढिरहेको छ विदेश जानको लागि चाहिँ। बेसिकली साउथ कोरिया, युके, अस्ट्रेलिया त भइहाल्यो नै होइन। अब जापानमा चाहिँ के छ भन्दाखेरि अब एकदमै आयस्तर न्यून भएको मान्छेले मध्यमवर्गीय फ्यामिलीबाट पनि तपाईँको जापान जानको लागि चाहिँ धेरै पैसा नलाग्ने, जस्तै एसएसडब्लुमा चाहिँ 2-3 लाखमा पनि हुने भएर जापान जाने विद्यार्थीहरू एकदमै धेरै छन् र कोरिया जस्तै इपिएस जस्तै हो यो एसएसडब्लु भनेको पनि।
हजुर। हजुर हजुर।
अनि त्यसपछि चाहिँ स्टुडेन्ट भिजामा अलिकति पहिलाको मात्रामा चाहिँ अलिकति घटेको छ स्टुडेन्ट भिजामा, किनभने वर्किङ भिजा पनि अहिले अपर्च्युनिटी आएको छ।
हजुर।
जापानमा गएर पनि अब एउटा राम्रो एउटा करियर सुनिश्चित हुने, आफ्नो सपनालाई चाहिँ साकार गर्न सक्ने मान्छेहरूले, होइन, राम्रोसँग परामर्श लिएर नेपालबाट एकदमै दक्ष परामर्शदाताहरूबाट चाहिँ परामर्श लिएर जाने विद्यार्थीहरू, होइन, विदेशमा पनि उच्च शिक्षा हासिल गर्नको लागि उता सफलता प्राप्त गरेको उदाहरणहरू पनि छ,
होइन? जस्तो यहाँले अहिले भनौँ न 300-400 भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ जापान, होइन, दक्षिण कोरियाको ती क्षेत्रहरूमा चाहिँ पुर्याइसक्नु भएको छ। के छ यसको प्रमुख आधार, केलाई मान्नुहुन्छ तपाईँ, के छ?
अब यसमा चाहिँ अब निरन्तरता नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब सुरुमा स्टार्टिङ गर्दाखेरि मैले 10 जनाबाट सुरु गरेको हो है। त्यसपछि चाहिँ ग्रेजुअली अब तपाईँको सुरुमा त अब जापानको लागि चाहिँ काम गरियो।
ए हजुर।
त्यसपछि चाहिँ कोरिया पनि गर्दै गरियो, अनि कोरिया, युके पनि ग्रेजुअली थोरै मात्रामा गर्छौँ। तर बेसिकली हामीले धेरै मात्रामा गर्ने भनेको जापान, अनि त्यसपछि लाएर साउथ कोरिया हो। साउथ कोरियामा पनि त्यस 3 देखि 4 वर्ष जति भयो पठाउन लाग्यो।
हजुर हजुर।
अनि जापानमा त लगभग 9 वर्ष 9 इयर क्रस भइसक्यो जापानकै लागि त।
भइसक्यो। हजुर।
हामीले काउन्सिलिङ र चाहिँ त्यहाँ उच्च शिक्षाको लागि चाहिँ मार्गदर्शन।
त्यो प्रोसेसिङ गर्ने तपाईँ 9 वर्षदेखि भइसक्यो।
हो।
यो के हुन्छ, यो दक्षिण कोरिया जापानहरूमा बढी विद्यार्थीहरूको रोजाइमा पढ्नुको कारण के छ त्यसमा?
अब त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँको चाहिँ उच्च शिक्षा एउटा दक्ष जनशक्तिको लागि पनि तपाईँको चाहिँ एउटा एजुकेसनका हिसाबले एउटा तपाईँको चाहिँ विदेशमा जस्तो साउथ कोरिया र जापानमा चाहिँ के छ भन्दाखेरि एउटा विद्यार्थीको लागि चाहिँ एउटा एजुकेसन पनि राम्रो, त्यहाँको चाहिँ तपाईँको हरेक कुराहरू आम्दानी, पढाइसँगै आम्दानी हुने कारणले चाहिँ मेन कारण भनेको त्यही नै हो। पढाइसँगै आम्दानी हुने भएकोले चाहिँ विद्यार्थीहरू चाहिँ हो।
बढी त्यसमा रोजाइ छ विद्यार्थीहरूको। ए, जस्तो अब यो जापान र दक्षिण कोरियामा अध्ययन गर्न चाहने विद्यार्थीहरूले कस्तो खालको तयारी अनिवार्य हुन्छ?
जापान र साउथ कोरिया जाने विद्यार्थीहरूले चाहिँ अब जापान र साउथ कोरियामा चाहिँ बेसिकली त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भाषा नै चाहिने हुन्छ।
प्रमुख कुरा।
प्रमुख कुरा भनेको भाषा नै चाहिने हुन्छ। भाषा भएन भने चाहिँ त्यहाँको जीवनशैली अथवा भविष्यमा चाहिँ आफ्नो राम्रो करियर बनाउनको लागि, सफल हुनको लागि चाहिँ भाषा नै अनिवार्य हुन्छ।
ए।
प्रायः जस्तो नेपालमा चाहिँ अब एउटा राम्रोसँग जानकारी नलिकन, होइन, सामाजिक सञ्जालको भरमा अपुष्ट जानकारी लिएर चाहिँ विद्यार्थीहरू चाहिँ विदेश जाने गर्छन्, होइन।
लिइराखेको हुन्छ, हो। हजुर हजुर।
त्यो चाहिँ भएर अलिकति जापानमा अथवा साउथ कोरियामा गएर अलिकति समस्याहरू आउन सक्छ। त्यो नभएर विद्यार्थीहरूले चाहिँ, विद्यार्थी र अभिभावकले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा राम्रो, होइन, जेन्युन परामर्शदातासँग चाहिँ कोर्डिनेसन गर्नु पर्यो, उहाँहरूसँग चाहिँ सल्लाह लिनु पर्यो, कुन देश जाँदाखेरि, कुन कन्ट्री जाँदाखेरि राम्रो हुन्छ र बच्चाको भविष्य चाहिँ कुन देशमा चाहिँ सुरक्षित छ, कसरी चाहिँ अब कति जिपिए कति के चाहिन्छ, होइन, डकुमेन्ट्सहरू कस्तो चाहिँ रिक्वायरमेन्टहरू हुन्छ।
के कहाँ छ, के छ, होइन? हजुर।
त्यहाँ गएर चाहिँ जानु मात्रै ठुलो कुरा भएन, त्यहाँ गएर चाहिँ सफलता प्राप्त गर्नु चाहिँ ठुलो कुरा भयो। त्यो भएको हुनाले चाहिँ सफलता पाउनुको लागि एकै दिनमा मिल्ने कुरा पनि भएन। वर्षौँसम्म निरन्तर प्रयासपछि, मेहनतपछि नै सफलता पाइने हो। त्यसको लागि चाहिँ नेपालबाट भाषा चाहिँ राम्रो बनाएर जानुभयो, संस्कृति नियम कानुनसँग चाहिँ नजिक भएर जानुभयो भने, त्यहाँ जुन देशमा गएको छ त्यो देशबारे जानकारी लिएर जानुभयो भने चाहिँ उता गइसकेपछि धेरै समस्याहरू आउँदैनन्, सहजता आउँछ र सफल छिटो मिल्छ।
बुझेर गर्नुभयो, हो। सहजता हुन्छ विद्यार्थीहरूलाई, होइन? हजुर हजुर, भन्ने चाहिँ हो।
हो, त्यो भएको हुनाले।
जस्तो अब थुप्रै विद्यार्थीहरूले विदेश जानको लागि आवेदन दिइराखेका हुन्छन्, उनीहरूले गर्ने प्रमुख गल्तीहरू पनि होला नि त, के के देख्नुहुन्छ त्यस्तो त्यस्तो खालको गल्ती गरिदियो भने विद्यार्थीले आवेदन दिँदा?
अब जस्तै अब तपाईँको कानुनी मान्यता प्राप्त संस्थाबाट चाहिँ, लाइसेन्स प्राप्त संस्थाबाट तपाईँले चाहिँ प्रोसेस गर्नु पर्यो। जस्तै अब तपाईँको परामर्श लिँदाखेरि चाहिँ एउटा तपाईँको फेसबुकमा देखेको अथवा चाहिँ टिकटकमा देखेको भरमा चाहिँ लाग्नु भएन। विभिन्न कुराहरू आउँछन्, जस्तै अब विदेशबाट पनि अहिले तपाईँको धेरै कुराहरू चाहिँ अब विदेश नआऊ भन्ने कुराहरू पनि तपाईँको टिकटकमा देख्नुहुन्छ, आइरहेको हुन्छ। हो, अनि त्यो कुराहरू चाहिँ जहाँसुकै पनि छ, तर आफ्नो चाहिँ च्यालेन्ज, आफ्नो चाहिँ मेहनत, आफ्नो चाहिँ दृढ विश्वास छ भने हरेक चुनौतीलाई पार गर्न सकिन्छ भन्ने हो। अब हजुरले भने जस्तै त्यो परामर्शदाता छान्दाखेरि चाहिँ एउटा ट्रेनिङ प्राप्त परामर्शदाता छ कि छैन, अनि त्यो चाहिँ तपाईँले चाहिँ राम्रोसँग बुझेर अप्लाई गर्दाखेरि तपाईँको बच्चा अथवा तपाईँको चाहिँ बच्चाको भविष्य सिक्योर हुन्छ र विदेश गएर पनि एउटा राम्रो छिटो सफलता पाउने र राम्रो करियरको लागि चाहिँ एउटा राम्रो हुने विश्वास छ।
यतिखेर हामी छौँ कार्यक्रम समय सन्दर्भमा। विशेष गरेर आज हामी शिक्षाको विषयमा जानकारी गराइरहेका छौँ। विशेष गरेर उच्च शिक्षा हासिल गर्नुहुने विद्यार्थीहरूले के कस्ता कुराहरूमा ध्यान दिने, के कसरी चाहिँ उनीहरूले चाहिँ भनौँ न आफ्नो करियरलाई चाहिँ राम्रो बनाउन सक्छन्, के कस्ता कामहरू गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर आजको यो कार्यक्रम हामी तपाईँहरूलाई जानकारी प्रदान गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ ओसिन एजुकेसन फाउन्डेसनका संस्थापक हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ भक्तबहादुर धामी सर आज हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँले आफ्नो अनुभवहरू, विशेष गरेर वैदेशिक रोजगारीमा जान चाहने, उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ यो कार्यक्रम चाहिँ एकदमै लाभदायक हुन्छ भन्ने विषयवस्तुमा रहेर आजको कार्यक्रम हामी यो चाहिँ सञ्चालन गरिरहेका छौँ। हामी त्यसै विषयमा रहेर फोकस भएर चाहिँ काम गरिरहेका छौँ, त्यसै विषयमा रहेर चाहिँ हामी यो भनौँ न काम गरिरहेका छौँ। के छ, अब पछिल्लो समयमा भाषा अध्ययनकै कुराहरू गऱ्यौँ, यो जापानिज भाषा, कोरियन भाषाहरूको महत्त्व कतिको छ जस्तो लाग्छ यहाँलाई?
भाषाको जुनसुकै पनि अब महत्त्व एकदमै धेरै हुन्छ।
हजुर।
किनभने भाषा तपाईँले सिक्नु भएको छ, कुनै पनि राम्रोसँग प्रोपर सिक्नु भएको छ भने तपाईँले देशमै पनि अपर्च्युनिटीहरू छ।
पाइन्छ, हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँले भाषा राम्रो सिकेर चाहिँ यहीँ पनि एउटा नेपालमा पनि एउटा राम्रो आफ्नो व्यावसायिक रूपमा अथवा कुनै न कुनै रूपमा चाहिँ एउटा आफू सफल व्यक्तित्व बन्न सकिन्छ। एउटा जस्तै जापानिज भाषा, कोरियन भाषा, आइएल्ट्स इन्स्ट्रक्टर, जुनै पनि तपाईँले भाषा सिकेर तपाईँको आफू दक्ष हुनुहुन्छ भने तपाईँले नेपालमै पनि अपर्च्युनिटीहरू धेरै छन्। विदेशै गएर, विदेशै जानुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर राम्रो सिप सिकेर र विदेशमा चाहिँ पढाइ सँगसँगै काम गर्ने अपर्च्युनिटीहरू र भोलि आफ्नो फ्युचरको लागि अब दीर्घकालीन सोच छ, विदेशमा गएर चाहिँ आफ्नो चाहिँ फ्यामिली आफूलाई पनि अब एउटा सक्षम व्यक्ति बनाउन चाहनुहुन्छ भने तपाईँले विदेश गएर आफ्नो केही समय 8-10 वर्ष तपाईँले विदेशमा बसेर नेपाल फर्किनु भयो भने आफ्नो सिप र क्षमतालाई तपाईँले आफ्नो नेपालमै चाहिँ योगदान दिनुभयो भने त्योभन्दा बेटर चाहिँ अरू के पनि हुँदैन।
आफ्नै देशमा पनि गर्न सकियो भाषा।
आफ्नै देशमा पनि गर्न सकियो।
हजुर।
अनि विदेशमै भन्ने पनि छैन, विदेशमा गएर पनि अब नेपालमा 8-10 वर्ष बसेर पनि नेपालमा आएर फर्केर पनि अब तपाईँको केही व्यावसायिक रूपमा अब सबल सक्षम बन्न सकियो आफ्नो सिप र ल्याएर।
सजिलो हुने फर्केर के गर्न सकियो नि त यहाँ पनि। गर्न सकियो यहीँ। जस्तो अब यो विदेशमा जाने विद्यार्थीहरू हुन्छन्, थुप्रैहरू हुन्छन्, के छ उहाँहरूलाई पनि केही समस्या चुनौतीहरू हुन्छ, त्यस्तो खालको केही हुन्छ?
अब चुनौतीहरू त धेरै हुन्छन् होइन।
त्यो भाषाकै एउटा चुनौती रहला है।
अब त्यो चुनौतीहरू पछि चाहिँ एउटा राम्रो करियर हुन्छ भनेर एउटा आशा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा आशा, कुनै पनि आफ्नो लक्ष्य छ भनेपछि त्यो कहिले पनि निराशामा बदल्न दिनु हुँदैन, किनभने त्यो लक्ष्यलाई चाहिँ निरन्तर रूपमा चाहिँ फलोअप गरेर आफूले स्ट्रगल र मेहनत गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ एक दिन अवश्य पनि सफल भइनेछ। त्यसमा चाहिँ अब हरेक ठाउँमा निराशा छन्, हरेक ठाउँमा चाहिँ दुःख छन् होइन। त्यो दुःख मात्रै हेरेर पनि भएन, नजिकबाट चाहिँ सुख पनि महसुस गर्नु पर्यो। त्यो भयो भने मात्रै जिन्दगीको सार्थकता आउँछ भन्ने जस्तो लाग्छ।
जस्तो यो भाषा पढ्ने विद्यार्थी होलान् या कुनै अरू अध्ययन गर्ने विद्यार्थीहरू हुन्छन् होइन?
हजुर।
के गरिदियो भने सफल भइन्छ?
अब भाषा चाहिँ मेन कुरा भनेको चाहिँ अब नयाँ भाषामा हजुरको इन्ट्रेस्ट चाहिँ हुनुपर्छ। जस्तै तपाईँको हजुरको चाहिँ जस्तै अब जापान जाने चाहिँ मनदेखि चाहिँ इच्छा छ भने उसले चाहिँ रात दिन मेहनत गर्छ होइन। जसरी पनि उसले 5-6 महिनामा राम्रो भाषा बनाएर विदेश जान्छ। हो। अनि भाषामा इन्ट्रेस्ट छैन भने जस्तै कोरियन भाषा, अब जापानिज भाषा इन्ट्रेस्ट छ भने कोरियन भाषामा चाहिँ तपाईँले इन्ट्रेस्ट राखेर कुनै त्यस्तो पनि हुन्छ। अब स्टुडेन्ट भिजामा पनि तपाईँको कोरियामा चाहिँ राम्रो थोरै लागतमा जान सक्ने एउटा जापानको भन्दा एकदमै थोरै लागतमा 7-8 लाखमा तपाईँको कोरिया पुग्ने एउटा अपर्च्युनिटी छ।
त्यो पनि सकिन्छ होइन?
किनभने राम्रो जिपिए र आइएल्ट्समा चाहिँ राम्रो ल्याउन सक्ने विद्यार्थीहरूलाई चाहिँ कोरियालाई चाहिँ रिकमेन्ड गर्छौँ हामी चाहिँ। किनभने त्यस्तो धेरै लागत पनि लागेन, फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो धेरै स्ट्रङ हुनु परेन होइन, न चाहिँ मध्यमवर्गीय फ्यामिली ब्याकग्राउन्डबाट पनि जान सकिने भयो।
हजुर, हो। बाट पनि गर्न सकियो। हजुर।
हो, त्यहाँ गएर चाहिँ तपाईँको जापानको जस्तो 15 लाख जति लाग्दैन, 7-8 लाखमा हुने काम चाहिँ तपाईँको 15 लाखमा, 7-8 लाखमा हुने काम 15 लाख किन दिनु पऱ्यो? किनभने अब त्यसमा चाहिँ अपर्च्युनिटी पनि छ कोरियामा। अहिले जापानको भन्दा विद्यार्थी थोरै छन् होइन कोरियामा। जापानमा के धेरै विद्यार्थीहरू भएर अलिकति समस्याहरू बढी भएको हो। कोरियामा चाहिँ अब त्यस्तो धेरै विद्यार्थीहरू अलिक कम छन्, त्यो भएको हुनाले चाहिँ त्यहाँ अपर्च्युनिटीहरू पनि बढी छ, हो हो।
त्यो देखिन्छ होइन, त्यो भएर पनि गर्न सकियो। जस्तो के छ हजुर,
विदेशमा अब यो नेपालबाट मात्र जाँदैनन्, फिलिपिन्स, भियतनाम अनि बङ्गलादेश होइन, भियतनाम, विभिन्न कन्ट्रीहरूबाट चाहिँ जापानमा उच्च शिक्षाको लागि त्यहाँ आएको हुन्छन् र 2 वर्ष जति भाषा पढ्छन् तिनीहरूले जापानमा हो भने।
अन्य ठाउँहरू पनि जानु हजुर, भारतबाट पनि धेरै पुगिराखेको हुन्छ नि। ए
अनि त्यसपछि चाहिँ भोकेसनल स्कुल भन्ने हुन्छ, त्यसमा भोकेसनल स्कुल अर्को 2 वर्ष गरिसकेपछि बल्ल चाहिँ कम्पनीमा जब गर्ने हो। त्यो सकिएपछि तपाईँको 5 वर्ष चाहिँ पर्मानेन्टली जब गर्न मिल्छ 4 वर्ष कोर्स सकेपछि।
ए ए
यदि ब्याचलर केसमा हो भने चाहिँ तपाईँले 2 वर्ष मात्रै पढ्दा पनि हुन्छ।
गर्ने भयो, हजुर,
यदि चाहिँ अब मास्टर गर्छु भन्न पनि मिल्यो, यदि भाषालाई कन्टिन्यू गर्छु अथवा राम्रो आफ्नो युनिभर्सिटी जोइन गर्छु भन्न पनि मिल्यो, यदि नेपालबाटै ब्याचलर गरेको छ भने।
पाइयो त्यो ए ए यो के छ, ओसियन एजुकेसन फाउन्डेसन र अन्य कन्सल्टेन्सी बिच के फरक छ, के छ विशेष गरेर सेवाहरूमा?
त्यस्तो भिन्नता त केही पनि छैन, तर अब के हो भन्दाखेरि हामीले चाहिँ इथिकल रूपमा, अब पारदर्शी रूपमा उनीहरूलाई चाहिँ अब जे हो त्यो यथार्थ कुराहरू भनेर विद्यार्थीहरूलाई चाहिँ भ्रमको खेती नछरेर अथवा चाहिँ सपना चाहिँ नबेचेर उनीहरूलाई जस्तै 3-4 लाख कमाउन सकिन्छ विदेशमा, हामी त्यस्तो भन्दैनौँ।
विश्वसनीयता पनि भनौँ न,
विद्यार्थीहरूलाई चाहिँ जे हो त्यो रियालिटी भन्छौँ, हो सत्यता दिन्छौँ, त्यही नै हो हाम्रो विशेषता भनेको।
सत्यता दिनु पऱ्यो।
किनभने हामीले अरू पनि भाषाको कक्षाहरूमा पनि हामीले जोड दिन्छौँ। त्यसैले ओसियन एजुकेसनबाट गएको विद्यार्थीहरू चाहिँ एउटा राम्रो सक्सेसफुल मान्छे होइन, सक्सेसफुल बनेको छ।
भइरहेको छ।
विदेशमा गएर पनि हामीले चाहिँ अब निरन्तर हामी पनि सम्पर्कमा हुन्छौँ, उनीहरूकोबाट पनि हामीले ओसियनबाट आएको भनेर हामीले चाहिँ एउटा गर्व गर्ने पाटो पनि छ।
जस्तो अब यो धेरैजना विद्यार्थीहरू अभिभावकहरूले पनि हामीलाई हेरिराख्नु भएको होला, के छ अब विद्यालय उनीहरूको छोराछोरीहरूले अझै उच्च शिक्षाको लागि विदेश गइराख्ने सोच बनाइराख्नु भएको छ भने विशेष गरेर यो अभिभावकहरूले विद्यार्थीहरूले के कुरामा ध्यान दिनु जस्तो लाग्छ यहाँलाई, सुझाव के छ?
विद्यार्थी र अभिभावकले चाहिँ अब एउटा कोर्डिनेसन आफ्नो भविष्यको लागि चाहिँ गर्ने हो, छोराको भविष्यको अथवा छोरीको भविष्यको लागि चाहिँ अब अभिभावकले चाहिँ चिन्ता लिनै पर्छ अथवा लिन्छ नै धेरै जस्तो। किनभने उहाँहरूले चाहिँ अब आफ्नो छोरा अब नेपालमै रोजगारी खाने कि अथवा चाहिँ विदेश जाने भन्ने उहाँहरूको डिसिजनको कुरा हो। अनि त्यसपछि चाहिँ अब एउटा सक्षम र एउटा कानुनी प्राप्त भएको होइन त्यस्तो चाहिँ संस्थाबाट मात्रै प्रोसेस गर्नुहोस् भन्छु म चाहिँ। किनभने चाहिँ अब अहिले चाहिँ धेरै इस्युहरू आएको छन् होइन। अब त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ अब छोराको भविष्यको डिसिजन चाहिँ तपाईँले चाहिँ लिनको लागि एकदमै सोचेर मात्रै लिनुहोला।
त्यही हो,
किनभने एउटा दक्ष परामर्शहरूबाट मात्रै परामर्श लिनुहोला। विदेश जानुभन्दा पहिला धेरै कुराहरू बुझेर मात्रै छोराको लागि चाहिँ लगानी गर्नुहोला, किनभने यो भविष्यको लगानी हो, छोराको एकछिनको लागि मात्रै होइन, भविष्यमा पनि छोराले चाहिँ राम्रो प्रगति गरेको चाहिँ हो सपना पनि हो, सबैको फ्यामिलीको आफ्नो सपना पनि हो, फ्यामिलीको सपना, छोराको सपना होइन, विदेश गएर चाहिँ राम्रो चाहिँ एउटा पोजिसनमा देख्न पाउनु सबै फ्यामिलीको एउटा हाम्रो पनि एउटा गौरवको कुरा हो।
हो, देख्न पाऊँ भने हुनसक्छ, त्यो उनीहरूको सपना पनि होला होइन।
जस्तो अब जापान र दक्षिण कोरियामा रोजगारीका कुराहरू गरौँ, यहाँबाट गइरहेका विद्यार्थीहरूले तपाईँले धेरैजनालाई त्यहाँ पठाउनु भएको छ, के भन्छन् उनीहरूले, सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था?
अब जस्तै हामी कोर्डिनेसन, अब जस्तै उनीहरूलाई समस्या पर्यो भने हामी एउटा माध्यमबाट होइन, जस्तै अब अनलाइनको थ्रुबाट हामीले उनीहरूलाई चाहिँ डकुमेन्ट्सका कुराहरू होस् अथवा जबका कुरा, पार्ट टाइम जबका कुरा होस् अथवा चाहिँ कुनै उनीहरूलाई चाहिँ समस्या परेको छ भने हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ निरन्तर संवाद र चाहिँ हामीले सम्पर्कमै गरिरहेको हुन्छौँ।
हजुर।
त्यसको लागि चाहिँ अब हामीले चाहिँ आउने विद्यार्थी, सम्पर्क गर्ने विद्यार्थीहरूलाई चाहिँ हामीले निरन्तर समस्या परेको विद्यार्थीलाई चाहिँ समाधान गर्नेछौँ। हामी त्यहाँ पनि विदेशमा पनि अब त्यहाँ अफिसहरू भएकोले जापानमा अब त्यहाँबाट पनि अब म्यामहरू हुनुहुन्छ होइन, भाइहरू छन्, तिनीहरूले पनि अब त्यहाँ जापानमै समस्या पर्यो भने हामीले यस्तो यस्तो छ त्यहाँ सम्पर्क गर्नुहोला भनेर सम्पर्क कार्यालय पनि छ।
ए, जस्तो अब कतिपय कन्सल्टेन्सीहरू छन् थुप्रै भनौँ न होइन, यस्ता खालका अफिसहरू खोलेर बसेका अवस्थाहरू छ, थुप्रैजनाहरूले ठगी गर्यो भन्ने कुराहरू छन्। के छ अभिभावकहरूले विद्यार्थीहरूले छनौट गर्दा के कुरामा ध्यान दिनुपर्ने हुन्छ अब हामीले?
अब त्यसको लागि त सुरुमा भाषा कहाँ पढाइ हुन्छ त्यो स्टुडेन्टले नै रोजेको हुन्छ। अभिभावकलाई त्यो थाहा हुँदैन, किनभने काठमाडौँमा बच्चा हुन्छ अथवा प्यारेन्ट्स चाहिँ अब आफ्नो गाउँतिर हुन्छ, प्रायः जस्तो त्यही हुन्छ।
प्रायःको सबैको त्यही
अब मेन कुरा त विद्यार्थीहरू लहलहमा लाग्ने कुराहरू हुन्छ एउटा, अनि त्यसपछि चाहिँ अर्को भनेको पूर्ण जानकारी नलिकन छनौट गरिरहेको हुन्छ होइन। साथीले चाहिँ भन्यो अनि मैले पनि त्यहीँबाट गर्ने खालको हुन्छ, साथीको भरमा सुनेर अब गरिरहेको हुन्छ।
साथीको भरमा, हजुर।
त्यो कारणले गर्दाखेरि आफैले चाहिँ अब एउटा जेन्युन अफिसमा भिजिट गरेर राम्रो परामर्श र एक्सपिरियन्स परामर्शहरूबाट मात्रै सल्लाह लिनुभयो भने विश्वसनीय हुन्छ, पारदर्शी हुन्छ। तपाईँले चाहिँ फर्स्टै ठगिने सम्भावना कम हुन्छ। त्यसको लागि चाहिँ अब हामीले ओसियन एजुकेसनमा पनि एउटा पारदर्शी रूपमा काम गरिरहेका छौँ र विद्यार्थीलाई समस्या नहुने गरेर हामीले काम गर्छौँ। हो।
आज हामी छौँ कार्यक्रम समय सन्दर्भमा, विशेष गरेर उच्च शिक्षा हासिल गर्नको लागि जापान र दक्षिण कोरिया जान चाहने विद्यार्थीहरूको के छ सरसल्लाह सुझावहरू के छन्, के कसरी चाहिँ काम भइरहेको छ, कसरी चाहिँ तपाईँहरूले चाहिँ राम्रो कन्सल्टेन्सी छान्ने, कसरी आफ्नो भविष्यलाई राम्रो बनाउने भन्ने विषयवस्तुमै रहेर आज हामी समय सन्दर्भमा छौँ। हामीसँग हुनुहुन्छ ओसियन एजुकेसन फाउन्डेसनका संस्थापक निर्देशक पनि हुनुहुन्छ भक्तबहादुर हाम्रो सर, भक्त सर यहीँ आउनुभएको छ स्टुडियोमा आएर उहाँले चाहिँ हामीलाई विशेष गरेर चाहिँ यी विभिन्न आफ्नो अनुभवहरू पनि उहाँले चाहिँ प्रदान गरिराख्नु भएको छ र विद्यार्थीहरूको लागि पनि यो चाहिँ एकदमै लाभदायक हुनेछ भन्ने हामीले चाहिँ सोचेका छौँ, हाम्रो विचार रहेको छ। अब यो विद्यार्थीहरूका कुराहरू गऱ्यो, अभिभावकका विषयहरूमा पनि कुरा गरौँ। मैले यहाँको व्यक्तिगत कुरालाई पनि गर्न चाहेँ। यहाँ आजभन्दा 10 वर्ष पहिला यहाँ आफूले पनि विदेशमा 3 वर्ष बिताउनु भएको छ, कस्तो रह्यो यहाँको अनुभव, के थियो अहिले र पहिला?
पहिला चाहिँ अब अलिकति सजिलो पनि थियो, किनभने अब विद्यार्थीहरू कम हुन्थ्यो जापानमा होइन। अब त्यो भएको हुनाले अपर्च्युनिटीहरू पनि धेरै थियो। अहिले चाहिँ अब विद्यार्थीहरू एकदमै धेरै गयो, तर नेपालीहरू चाहिँ के छ भन्दाखेरि प्रायः जस्तो चाहिँ लगभग लगभग धेरै जस्तो विद्यार्थीहरू चाहिँ जापान गएर पढ्छु भन्ने खालको चाहिँ मानसिक कन्सेप्ट बोकेका हुन्छ है। नेपालबाट चाहिँ अब अन्य देशहरूबाट चाहिँ N4 N3 गरेर चाहिँ गइरहेको हुन्छ, तर नेपालबाट चाहिँ अब बेसिकली हिरागाना काताकाना नजानेको विद्यार्थीहरू पनि धेरै गएको देखिन्छ क्या। त्यो भएर अलिकति बढी समस्या भएको हो, नत्र पहिला र अहिलेमा खासै के फरक भिन्नता छैन।
हजुर।
तर के हो भन्दाखेरि अपर्च्युनिटी अलिक कम हो कि जस्तो मात्रै हो, नत्र चाहिँ अलिकति टफ लेभलको चाहिँ कम्पिटिसन चाहिँ बढी हो पहिलाको भन्दा, नत्र चाहिँ त्यस्तो सेम नै छ पहिला र अहिले।
त्यस्तो धेरै फरक
धेरै फरक त के पनि छैन। अलिकति के हो भन्दाखेरि अब कम्पिटिसन चाहिँ अब 10 जना जस्तै इन्टरभ्यू 10 जनाको जागिरी छ भने अब त्यसमा चाहिँ अब अलिक बढीले कम्पिटिसन गर्न सक्छ।
ए, त्यो चाहिँ देखिन्छ होइन?
त्यो चाहिँ देखिन्छ।
पहिला त कम थियो मान्छेहरू, कम्पिटिसन बढ्यो,
त्यसलाई अलिक कम्पिटिसन बढ्यो। त्यो एउटा भाषा राम्रो भएको र राम्रो चाहिँ एउटा आफ्नो सिप सिकेको विद्यार्थीलाई चाहिँ सजिलो हुन्छ।
जस्तो कञ्चनपुरमा पनि यहाँले सञ्चालन गरिराख्नु भएको छ, यहाँ के छ कञ्चनपुरको अवस्था, के पाउनु भएको छ?
कञ्चन अलमोस्ट अब 1 इयर चाहिँ हुन लाग्यो। अब कञ्चनपुरबाट पनि अब विद्यार्थीहरू चाहिँ सबैको भिसा लागेको छ लगभग लगभग। हामीले त्यस्तो धेरै त गर्न पाएनौँ, त्यही 15 जना जतिको।
जे जति छ।
15 जना जतिको जम्मैको अब तपाईँको जापानको भिसा लागेको छ 1 इयरको उसमा।
पछिल्लो समय सरकारले पनि केही भनौँ न विदेशी नीतिहरू जाने त्यो अवस्था पनि परिवर्तन गरिराखेको अवस्थाहरू, यसले के असर पार्छ?
त्यसले खासै असर पार्दैन। अब हाम्रो इक्यानहरूले चाहिँ अब के भनेको छ भन्दाखेरि अब विदेशी विद्यार्थीहरू पनि नेपालमा स्टडी नेपालमा ल्याउने भन्ने एउटा सङ्घ र चाहिँ इक्यान बिचमा एउटा समझदारी पनि भएको छ। अब त्यसले स्टडी नेपाल र त्यो चाहिँ कार्यान्वयन भयो अथवा त्यो एउटा फेसिलिटीहरू, युनिभर्सिटीहरू सबै कुराहरू चाहिँ तपाईँको डिग्री, नेपालको डिग्री पनि अब इन्टरनेसनल रिकगनाइज हुन्छ भने नेपालमा पनि अब विद्यार्थीहरू चाहिँ पढ्न आतुर हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको चाहिँ एउटा प्रकृति अनि हरेक कुराहरूले गर्दाखेरि चाहिँ अब आकर्षक हुन्छ जस्तो लाग्छ मलाई विदेशी विद्यार्थीहरू।
बढी हुन्छ, त्यो पनि छनौट देखिएको छ। जस्तो अब जापान र दक्षिण कोरियामा भनौँ न यी दुई देशहरूमा विद्यार्थीहरूलाई पठाइरहँदा के छ, अभिभावकहरूको पनि अनुभव लिनुभयो होला यहाँहरूले, उहाँहरूको अभिभावकहरूले के भन्नुहुन्छ?
अब अभिभावक पनि आउनुहुन्छ बेला बेलामा, किनभने अब बच्चाको अवस्था र अथवा उहाँहरूको जस्तै अब दाइ दिदी कोही गएको छन् भने अर्को कान्छो छोरीलाई अथवा कान्छो भाइलाई पठाउनु पर्यो भनेर चाहिँ आउनुहुन्छ।
पनि पठाउने अवस्था हो।
उहाँको अवस्था, उहाँको चाहिँ अब ठिक छ, राम्रो छ, सेटिस्फाई छ भनेर चाहिँ आउनुहुन्छ।
के छ अब आगामी दिनमा ओसियन एजुकेसन फाउन्डेसनको रणनीति योजनाहरू कसरी अगाडि बढ्ने, के छ त्यस्तो?
ओसियन एजुकेसनले अब एउटा काठमाडौँ तथा विभिन्न अब ठाउँमा अब कतिको हुन्छ सकिने जति एउटा टिमवर्क गरेर एउटा अब्रोड स्टडीको लागि चाहिँ एउटा राम्रो चाहिँ एउटा मार्गदर्शन, एउटा राम्रो क्वालिटी एजुकेसनमा चाहिँ ध्यान दिन्छौँ। त्यसको लागि हामीले चाहिँ एकदमै मेहनत गर्नुपर्ने हुन्छ र टिमवर्क गरेर एउटा नेपाल र जापानको सम्बन्ध र एजुकेसनका कुराहरूलाई चाहिँ बढी फोकस गरेर त्यहाँको युनिभर्सिटी तथा कलेज स्कुलहरूसँग चाहिँ डाइरेक्ट एउटा कोर्डिनेसन गरेर अगाडि बढ्ने लक्ष्य छ।
त्यो तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ।
हजुर।
हामी छौँ कार्यक्रम समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ ओसियन एजुकेसन फाउन्डेसनका निर्देशक हुनुहुन्छ भक्तबहादुर धामी, जो चाहिँ उहाँ विगत लामो समयदेखि यो क्षेत्रमा लाग्नुभएको छ। करिब एक दशक यो क्षेत्रमा बिताइसक्नु भएको छ भने 400-500 विद्यार्थीहरूलाई उहाँले चाहिँ एउटा उच्च शिक्षा हासिल गर्न रोजगारीको विषयलाई लिएर चाहिँ उहाँले काम गरिसक्नु भएको छ। आजको कार्यक्रममा उहाँको अनुभव के कस्तो रहेको छ, के कसरी उहाँले चाहिँ काम गरिराख्नु भएको छ भन्ने विषयवस्तुमा रहेर नै हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ, जसमा सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बाह्रसिङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphadakhabar.com, हाम्रो पात्रो र नेपाली पात्रो, यसै गरी शुक्लाफाटा टेलिभिजन गरेर यी विभिन्न मिडियाहरूबाट हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। हामीसँग हुनुहुन्छ ओसियन एजुकेसन फाउन्डेसनका संस्थापक निर्देशक पनि हुनुहुन्छ उहाँ भक्तबहादुर धामी। आज हाम्रो स्टुडियोमा आएर आफ्नो अनुभवहरू उहाँले सेयर गरिराख्नु भएको छ। के छ अब आम्दानीका विषयहरूमा पनि जाउँ। के छ सर यो भनौँ न त्यहाँ गएका विद्यार्थीहरूले पढ्दै र कमाउँदै भन्ने पनि अघि यहाँले भन्नुभयो, आम्दानी गरिरहेछन् विद्यार्थीहरूले?
विद्यार्थीहरू चाहिँ यस्तो हुन्छ, अब फ्यामिलीबाट पनि धेरै अपेक्षा गर्छन्।
ए हजुर,
अनि विद्यार्थीहरू जाने बित्तिकै चाहिँ मलाई चाहिँ एउटा आइफोन चाहियो भन्ने खालको चाहिँ विद्यार्थीलाई प्रेसर दिने खालको चाहिँ हो परिवारले त्यस्तो खालको चाहिँ अब सबैले त नगर्लान्, के के हुनसक्छ।
कमाइहाल्नु भन्ने नि होला उनीहरूलाई होइन? यताबाट परिवारले ए के के हुनसक्छ त्यस्तो?
त्यही भएर अब विद्यार्थीलाई चाहिँ स्वतन्त्र रूपमा एउटा पढ्नको लागि पठाएको हो र सुरुमै अब त्यो धेरै अपेक्षा नगरेर अभिभावकले चाहिँ उसले चाहिँ 3-4 वर्षको पिरियड पढ्ने नै हो। त्यो पिरियडमा चाहिँ फ्यामिलीले पनि धेरै अपेक्षा नगर्ने, त्यसपछि चाहिँ पढिसकेपछि अभियसली कमाउनु त छँदैछ, कमाउनु छँदैछ।
हजुर, उसले कमाउँछ, हो, पठाउँछ फेरि।
त्यो भएर पछि चाहिँ पछिको करियरको लागि हेर्ने हो, दीर्घकालीन रूपमा हेर्ने हो भने चाहिँ विदेश बेटर हो र जाने बित्तिकै के पनि हुँदैन।
हजुर,
केही समय त दुःख सङ्घर्ष गर्नै पर्ने हुन्छ, जहाँ पनि गर्नुपर्ने हुन्छ।
गर्नै पर्ने हुन्छ,
अब संसारको जुनसुकै कुनामा जानुहुन्छ तपाईँ दुःख मेहनत नगरे पनि कोही पनि चाहिँ पोसिबल छैन।
पुग्दैन। हजुर,
त्यही भएर सक्सेस पाउनको लागि चाहिँ निरन्तर प्रयास मेहनत नै हो सबैभन्दा ठुलो त, अनुशासन अनि विभिन्न नियम कानुनसँग नियम कानुनसँग चाहिँ नजिक भएर काम गर्नु पर्यो।
कुराहरू हुनै पर्यो। सकिन्छ। हामी हाम्रो कार्यक्रमको निर्धारित समयभन्दा अलि अगाडि पनि गइसकेका छौँ। अब हामी अन्त्यतिर छौँ। अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शकहरू अनि धेरै विद्यार्थीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ, अभिभावकले हेरिराख्नु भएको छ। के छ यहाँको प्रेरणादायी शब्दहरू, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सुति सरलाई एकदमै धन्यवाद हृदयदेखि। उहाँले चाहिँ यहाँसम्म आउने वातावरण सिर्जना गर्नुभयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद छ। अब विद्यार्थीहरूले चाहिँ गर्नुपर्ने तयारीहरू भनेको चाहिँ विदेश जानुभन्दा पहिला अब तपाईँले चाहिँ कुन देश जाने त्यो कुराहरू चाहिँ निर्धारण गर्नु पर्यो। अनि उहाँको एकाडेमिक कुराहरू पनि बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ कुन देश जाँदाखेरि चाहिँ मलाई बेटर हुन्छ भन्ने कुराहरू चाहिँ विद्यार्थीले बुझ्नुभयो भने चाहिँ, विद्यार्थी र अभिभावकले बुझ्यो भने चाहिँ सहज हुन्छ र विदेशमा गएर पनि समस्याहरू, दुःखहरू हुँदैन। मेन मुख्य कुरा त के छ भन्दाखेरि विद्यार्थीले भन्दा अभिभावकले बुझ्दिँदैन कि भन्ने जस्तो लाग्छ धेरै जस्तो।
ए हजुर हजुर।
अब अभिभावकै नबुझ्ने भनेको त होइन, तर अभिभावक कुनै कुनै अभिभावकले चाहिँ नबुझिदिन सक्छ भन्न खोजेको हो। तर धेरै जस्तो अभिभावकहरूले त अब आफ्नो बच्चाको के गरिरहेछ, उसको केयर गरिरहेको हुन्छ। विदेशमा गएर पनि केही समस्याहरू भएपछि अब कुनै बेला चाहिँ एक्लोपन हुन्छ वा त्यहाँ चाहिँ अब काम गर्नुपर्ने दबाब हुन्छ, त्यहाँ चाहिँ पढाइ गर्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ पर्याप्त मात्रामा भाषा नपढेर विदेश गएको हुन्छ। त्यो कारणले गर्दाखेरि थोरै चाहिँ तनाव हुनसक्छ, होइन, डिप्रेसनमा आउनसक्छ। त्यो चाहिँ च्यालेन्जका रूपमा लिएर आफ्नो भविष्यको लागि हो भनेर, आफ्नो फ्यामिली आफ्नो लागि हो भनेर चाहिँ एउटा धैर्य गरेर अगाडि बढ्नु नै एउटा सफलताको चाहिँ मार्गमा पुग्न सकिन्छ भन्ने हो।
हस्, हस्, हुन्छ। धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर यो विभिन्न विषयहरूमा आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हुन्छ, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई चाहिँ कञ्चनपुरको भासी स्थित अडियो स्टेसनबाट प्रविधिमा साथ दिनुहुने मित्र कमल, यसै गरी कैलालीको नाचनथली स्थित प्रसारण केन्द्रबाट प्रविधिमा साथ दिनुहुने मित्र परशुरामलाई पनि धन्यवाद दिन चाहन्छौँ। फेरि आगामी दिनमा यस्तै व्यक्तित्वलाई लिएर कार्यक्रममा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सुजित रमेश बिदा हुन्छु। नमस्कार।